नमस्कार, म अर्जुन गेवाली। नेपालको अहिलेको भू राजनीतिक लडाईँ अब यो शासकहरूको कुशासनको जग एउटा पार्ट छ, त्यो ग्रासरुटमा त्यो देखिए पनि यसभित्रको अहिलेको मुख्य लडाईँ भनेको विशेष त जो राणाकालको एउटा परराष्ट्र नीति थियो, एङ्ग्लो अमेरिकी साम्राज्यवाद प्रस्त नीति, त्यसलाई अलिकति राजा महेन्द्रले तोड्नु हो 2017 सालपछि। जो राणाकालीन एङ्ग्लो अमेरिकी एङ्ग्लो ब्रिटिस नीतिलाई त्यसलाई तोडेर एउटा असंलग्न परराष्ट्र नीति मार्फत नेपाललाई त्यो एङ्ग्लो ब्रिटिस र एङ्ग्लो अमेरिकी कित्ताभन्दा अलग रूपमा उहाँले उभ्याउनु भयो र उहाँले समानान्तर रूपमा त्यसमा अमेरिकनहरूलाई पनि लिएर जानुभयो, रसियनहरूलाई, चाइनिजहरूलाई पनि लिएर जानुभयो र मूल परराष्ट्र नीति असंलग्न परराष्ट्र नीतिको रूपमा अगाडि बढाउनु भयो र त्यसको निरन्तरता राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र राजतन्त्र कालसम्म रह्यो। राजा महेन्द्रको पछिल्लो असंलग्न परराष्ट्र नीतिको निरन्तरता। यो एङ्ग्लो अमेरिकन साम्राज्यवाद प्रस्त नीतिलाई क्रस गर्दै गएको त्यो इन्डियनलाई पनि मन परेको थिएन र पश्चिमाहरूलाई पनि मन परेको थिएन। त्यसकारण जस्तो पटक पटक नेपालको रक्षा र परराष्ट्र भारत नियन्त्रित राख्न खोज्नु र उनीहरूले तत्काललाई सिक्किमी मोडल नसके पनि उनीहरूले भुटानी मोडल या फिजी मोडलको पटक पटक प्रयत्न उनीहरूले, जस्तो भुटानी मोडलको राजतन्त्रको प्रयत्न उनीहरूले पटक पटक राजाहरूसँग गर्नुको कारण त्यो त्यही एङ्ग्लो अमेरिकी नीति अन्तर्गत, किन भारत नियन्त्रित तपाईँको चाहिँ पश्चिमा नीति अन्तर्गत राख्ने उनीहरूको प्रयत्न थियो। त्यसमा राजाहरू असहमति भइसकेपछि पछिल्लो उनीहरू सेनाभित्र घुसपैठ गरेर यो परिस्थिति ल्याए। त्यो परिस्थितिमा यो एङ्ग्लो अमेरिकी तपाईँको चाहिँ जो विदेश नीति थियो राजा महेन्द्रको असंलग्न नीतिभन्दा पहिला, विशेष त कोत पर्व पछिको 17 सालदेखि लिएर राजा ज्ञानेन्द्रको शासनकालसम्म मात्रै असंलग्न परराष्ट्र नीति रह्यो, होइन? त्यो असंलग्न परराष्ट्र नीतिको निरन्तरता थियो। त्यसलाई तोड्नका निमित्त उनीहरूले 46 सालमा पनि मुभमेन्ट गराए, 62-63 को पनि गराए, दरबार हत्याकाण्ड पनि गराए, होइन? तर त्यसैले यो मैले यो आज यो परराष्ट्र नीतिको सम्बन्धमा आएको किन भन्दा यो गराए। अब जो एङ्ग्लो अमेरिकी विदेश नीति अन्तर्गत नेपाललाई उनीहरूले कैद गर्न खोजे, त्यसमा त के भन्दा अब अहिलेको उदयमान चीन पनि छ, अहिलेको पुनर्जागृत भएको रुस पनि छ, उनीहरू पनि मैदानमा आए। यो उनीहरू मैदानमा यो आउने क्रममा जो यो पार्टीहरू मार्फत उनीहरूले एङ्ग्लो अमेरिकी जो विगतका राणाकालीन नीतिमा नेपाललाई चाहिँ कायम गर्न खोजेका हुन्, त्यो पार्टीहरूबाट पनि उनीहरूले त्यो गर्न सकेन। एउटा पार्टीहरू मार्फत उनीहरूले त्यो कुरा गर्न नसकिसकेपछि यो पछिल्लो तपाईँको चाहिँ मुभमेन्ट, अब यो एकजना त्यो रक्षा बम भन्ने मैले उनको हेरेँ, सम्भवतः उनले आफ्नो पोल आफै खोलेकी छन्, किनभने अमेरिकन युथ काउन्सिलमा आबद्ध भएको कुरा उनले खोलेकी छन्, त आफ्नो पोल उनले चाहिँ आफै खोलेकी छन्। यो मुभमेन्टभित्रको एउटा पात्र होइन, त अरूले भन्नै परेन, उनले आफै खोलेकी छन्। किनभने हामीलाई अमेरिकी युथ काउन्सिलले कसरी सहयोग गरेको छ भन्ने कुरा उनले खोलिसकेपछि यस खालका जो नयाँ तपाईँको जुन पुस्तामा तपाईँको जुन अमेरिकी दूतावासले विशेष त जेलेन्स्की मोडालिटीको लागि ऊ कसरी क्रियाशील रहेको रहेछ भन्ने कुरा त्यो रक्षा बमको एउटा मैले टिकटकमा हेरेको थिएँ सानो, त्यति कुराले त धेरै हेर्नै पर्दैन।
किनभने यो अब केटाकेटीले आफ्नो धोती नै कहाँ खुस्क्यो भन्ने कुरा थाहा पाएनन्। अलिक परिपक्व भएको भए त्यही कुरालाई पनि लुकाएर चाहिँ बोल्थ्यो होला। अब उनी त लुकाएर बोल्न जानिनन्, जे हो उनले त्यो कुरा व्यक्त गरे होइन। अब त्यसले यो अहिले उनीहरू यो त्यही राणाकालीन तर विशेष त महेन्द्रकालपछि, किनभने राजा महेन्द्रले शासन लिनुभन्दा अगाडि त नेपाल असंलग्न परराष्ट्र नीति थिएन, बिपीको पनि एङ्ग्लो अमेरिकी परराष्ट्र नीति नै थियो। किन नेपाल भारतको अभिन्न अङ्ग हो भन्ने जस्तो इजरायललाई उनले मान्यता दिने एङ्ग्लो अमेरिकी नीति नै थियो बिपी कोइरालाको पनि त्यो 17 सालभन्दा अगाडि यो रह्यो। राजा तपाईँको के भन्दा ज्ञानेन्द्र शाहको शासनकालसम्म रह्यो, त्यो राजाको कारण रह्यो, पार्टीको कारण त रहेको त होइन। तर पछिल्लो अब तपाईँको झन् के भन्दा 62-63 पछि पनि उनीहरूले त्यो कित्तामा लैजान खोजे, जस्तो एसपिपी, एमसिसी होइन, यो के हो त? त्यही तपाईँको के भन्दा एङ्ग्लो अमेरिकी विदेश नीतिको रणनीति हो। सँगसँगै अब चिनियाहरू पनि आए, बिआरआई लिएर आए होइन, अब पछिल्लो जिएसआई लिएर आए उनीहरू, अनि अब त्यहाँ पनि नेपाल सहभागी भयो। भनेपछि उनीहरूको उद्देश्य परिपूर्ति भएन पार्टीहरूबाट उद्देश्य परिपूर्ति नभइसकेपछि उनीहरूले यो मापन गरे। जस्तो पहिलो उनीहरूले ग्रासरुट बालन शाह, हर्क साम्पाङहरू मार्फत मापन गरे। अब जस्तो पूर्वमा हर्क साम्पाङलाई उनीहरूले पार्टी खोल्न पठाए, अब जति माओवादी हिंसाकालमा सबभन्दा बढी के भन्दा साम्प्रदायिक उठेको त पूर्वमा हो। फेरि पूर्वमा के छ भन्दा तपाईँको दार्जिलिङको प्रभाव छ। अब दार्जिलिङ तपाईँको ब्रिटिस कालदेखि नै इसाईहरूले आफ्नो एउटा सेन्टर बनाएको तपाईँको चाहिँ भूमि हो होइन, र पूर्वमा त्यो प्रभाव छ। जस्तो पूर्वका जातिवादीहरूमा त्यो दार्जिलिङकै प्रभाव छ, तपाईँले हेर्नुहोस्। जस्तो उनीहरूले अहिले तपाईँको चाहिँ के भन्दा हर्क साम्पाङलाई स्थापित गर्न खोजिसके, उनलाई पार्टी खोलाइसकेर हर्क साम्पाङकोमा यो एकदम डरलाग्दो छ है, उनको तपाईँले हेरिराख्नु होला। मैले एकदम मसिनो गरी हेरेको छु होइन। उनीहरू जस्तो म यलम्बर राजाको सन्तान हो भनेर आयो भने अनि ठ्याक्कै तपाईँको नेपालको पुनः एकीकरणलाई प्रहार गर्न आएको, सिधा नआएर घुमारू रूपमा, जस्तो माओवादीहरू सिधा रूपमा पृथ्वीनारायण शाहमाथि आक्रमण गर्न आएका थिए, सिधा उनीहरू बहादुर शाहमाथि आक्रमण गर्न आए, उनीहरूले सिधा रूपमा पृथ्वीनारायण शाहको महेन्द्रको शालिगहरू तोड्दै आए, भानुभक्तका शालिगहरू तोड्दै आए। अब त्यो मोडालिटी काम लागेन कि पश्चिमाहरूले मापन गरे नि त। अब फेरि कम्युनिस्ट ट्रेडमार्क भएको हुनाले चिनियाहरू पनि खेलिदिए भनेपछि त्यो मोडालिटी त अब वेस्टर्नको लागि के भन्दा एकछिनको प्रयोगको लागि ल्याए। जस्तो अब यो अहिलेको तपाईँको चाहिँ विष त उनीहरूले नै रोपे नि त, रोपे, उसको औचित्य सकियो क्या, माओवादीको औचित्य सकियो। अब माओवादीले पनि यही ल्याएको थियो, पहिचान बहुपहिचान होइन। अब यही पश्चिमाका सबै एजेन्डा, जस्तो ठ्याक्कै दलाई लामाको जे थियो नि एजेन्डा, माओवादीले ठ्याक्कै त्यहीँ ल्याएको थियो। दलाई लामाले पनि स्वतन्त्र तिब्बत त भन्दैनन्, आत्मनिर्णयको अधिकार भन्छन् होइन। जो जन केनेथ न्याउसको अर्थान शब्द कोल्ड वारमा तपाईँले चाहिँ त्यो हेर्न सक्नुहुन्छ भने जस्तो माओवादीले पनि के ल्याएका थिए भन्दा आत्मनिर्णयको अधिकार भनेर ल्याएका थिए, जातीय आत्मनिर्णयको अधिकार भनेर। त्यो दलाई लामाको पनि ठ्याक्कै त्यही हो एजेन्डा, उनले पनि तिब्बतको आत्मनिर्णयको अधिकार भन्छन्। त्यो ठ्याक्कै एजेन्डाको रूपमा एकै ठाउँ छन् कि त्यो। र अब उनीहरूले पूर्वमा के भन्दा अब हर्क साम्पाङलाई अगाडि सारे, जस्तो यो त्यहाँको त लिम्बुवान खम्बुवान होइन, जस्तो पहिचान बहुपहिचान भनेर जुन किसिमको तपाईँको चाहिँ माओको ओभरकोट लगाएर जो दलाई लामा एजेन्डा उनीहरूले बोकिरहेका थिए, त्यही एजेन्डामा ठ्याक्कै उनीहरूले हर्क साम्पाङलाई ल्याउन खोजेका छन् यो है। अब दार्जिलिङ त उनीहरूको सेन्टर हो, यो अहिले होइन, ब्रिटिस कालदेखिको उनीहरूले त्यसलाई सेन्टर बनाएका छन्। त्यसैले अब यो तपाईँको पछिल्लो उनीहरू किन आयो भन्दा त्यही एङ्ग्लो अमेरिकी तपाईँको चाहिँ जो नेपालको विगतको परराष्ट्र नीति थियो जङ्गबहादुर पछिको, उनीहरू ठ्याक्कै त्यसमा नेपाललाई नियन्त्रण रेखाभित्र राख्नका निमित्त उनीहरूले यो जस्तो यो मुभमेन्ट आयो, यो झिन्झट, यो कलर रेभोल्युसन उनीहरूले ल्याए। अब त्यसमा लाग्नेहरूलाई त अब तपाईँ त्यो के भन्दा रक्षा बम भन्ने त्यो बिचरा त कति बुझी थिइन् त्यो नानीले होइन।
अब उनले त प्रष्ट अमेरिकन युथ काउन्सिलले आफूहरूलाई कोअर्डिनेसन गरेको कुरा त खुल्ला रूपमा तपाईँको व्यक्त गरे नि, भनेपछि मुभमेन्टभित्र के रहेछ भन्ने कुरा त प्रष्ट भयो। मैले अहिले यसो हेरेँ सामाजिक सञ्जालमा त्यही सम्प्रेषण गरिरहेको छ यहाँको नागरिक समाज भन्ने, अथवा किनभने यो पनि यो नागरिक समाज भनेको पनि त्यही एङ्ग्लो अमेरिकन हो होइन, जो लुसिफर भन्छन् नि, वास्तवमा लुसिफरै हुन् कि शैतानहरू हुन् होइन। यो यहाँको नागरिक समाज भनेको पनि शैतान हो क्या, त्यो लुसिफर मोडालिटीमा यो ध्वंस गर्न तपाईँको के भन्दा नागरिक समाजको आवरणमा देखिएको शैतानहरूको एउटा तपाईँको के भन्दा गिरोह हो त्यो। भनेपछि ती लुसिफरहरू त अब जेनजेड मुभमेन्टभित्र कसरी छिरेका रहेछन् भन्ने कुरा त रक्षा बमको तपाईँले त सानो हेर्नु होला टिकटकमा छ, त्यसैले नै प्रश्न हुन्छ उनी कसरी अमेरिकन युथ काउन्सिलबाट ग्रुमिङ। त्यसले उनीहरू अब त्यो तपाईँको मोडालिटीमा यसलाई एउटा बाल्कन क्षेत्र जस्तो होइन, बाल्कन क्षेत्र जस्तो निर्माण गर्ने उद्देश्यका साथ आएका छन्। त्यसले यो अहिले जो तपाईँको कन्ट्राडिक्सन देखाइएको छ बालेन शाह र हर्क साम्पाङमा, यो तपाईँको नाटकीय हो है, यो भ्रममा चाहिँ नपर्नु होला। र पूर्वबाट के प्रारम्भ गरिएको छ भने ठ्याक्कै माओवादीको पनि यो दुईटा हेर्नुहोस् है, माओवादीको पनि प्रारम्भ के भन्दा तपाईँको चाहिँ उनीहरूले जस्तो 40 सूत्रीय एजेन्डा, चिनिया मोडलको जनक्रान्ति होइन, जस्तो गाउँ हुँदै सहर घेर्ने भनेर उनीहरू जो आए त उनीहरूले कहिले पनि वर्गको नारा दिएनन् नि त, माओवादीहरूले जातीय नारा दिए। त्यो कम्युनिस्टले दिनुपर्ने त वर्गीय नारा थियो होइन। बाहुन तपाईँको के भन्दा गाउँको गरिब बाहुन पनि तपाईँको सामन्तवादी ब्राह्मणवादी हुने, अनि एनजिओको तपाईँको चाहिँ अरबौँ हसुरेको तपाईँको चाहिँ दलित चाहिँ के भन्दा पीडित हुने हुन्छ र होइन। अनि तपाईँको चाहिँ के भन्दा बैतडीका ठकुरीहरू सामन्तवादी हुने, अनि तराईको तपाईँको चाहिँ के भन्दा विजय गच्छेदार उत्पीडित भन्ने हुन्छ। यस्तो ल्यायो नि त, जस्तो उसले वर्गीय एजेन्डा बोकेन नि, उसले जातीय एजेन्डा बोक्यो। ठ्याक्क हर्क साम्पाङलाई त्यहीँ ल्यायो उनीहरूले, किन अब त्यो एजेन्डा, किनभने उनीहरूको जग त पूर्व हो, पूर्वमा ल्याएर अब अर्को तपाईँको त्यहाँ के ल्यायो उनीहरू ल्यायो भने जस्तो नेपालको लिखित इतिहास भनेको वास्तवमा लिच्छवीकाल पछिको मात्रै हो होइन। अब जस्तो डाक्टर जगदीश चन्द्र रेग्मीले लेख्नु भएको छ लिच्छवीकालीन इतिहास, खास किराँतकाल भनेको लिखितै इतिहास चाहिँ छैन। जस्तो हामीले गीता, रामायण, जस्तो अब महाभारत पनि त एउटा इतिहास हो, जस्तो रामायण पनि एउटा इतिहास हो, किराँतकालको इतिहास त्यस्तै हो होइन, त्यस्तै किसिमको इतिहास हो। त्यो हामीले के भन्दा प्रपन्नाचार्यको किराँतकालीन इतिहास पनि हेर्नु। अब जस्तो उनीहरू कसरी आयो भन्दा घुमाउरो रूपमा आएको, जस्तो पहिलो राजा यलम्बर होइन, यलम्बरले यो एकीकरण गरेका थिए भनेर यो घुमाउरो उनीहरू कहाँ आएका छन् भन्दा नेपाल एकीकरणमाथि नै प्रहार गर्नु। जसरी माओवादी पनि त्यहीँ आएका थिए, माओवादीहरू सिधा आएका थिए होइन। अब तपाईँको हर्क साम्पाङ मोडालिटी घुमाउरो रूपमा आएको छ, नेपालको पछिल्लो पुनः एकीकरणमाथि प्रहार गर्ने, यो बुझिराख्नुहोस् है। यो फोटो पृथ्वीनारायण शाहको बोकेर मात्रै हुँदैन कि योगी नारायणनाथको बोकेर मात्रै हुँदैन, एजेन्डा के बोकेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ एउटा। अब दोस्रो उनीहरू कहाँनिर आयो भन्दा एङ्ग्लो अमेरिकन, एङ्ग्लो ब्रिटिस, जो नेपालको विगतको तपाईँको चाहिँ के भन्दा विदेश नीति थियो, परराष्ट्र नीति थियो, उनीहरू ठ्याक्कै त्यहीँनिर आए। जस्तो जब 1816मा कीर्ति सुगौली सन्धि भयो, त्योभन्दा पहिला नेपालमा ब्रिटिस रेसिडेन्ट दूतावास थिएन। त्यसपछि ब्रिटिस दूतावास नेपालमा रहन बस्न थाल्यो कीर्ति सुगौली सन्धिपछि, र त्यसपछि 1903मा के भन्दा कोत पर्व भयो। त्यो कोत पर्वमा ब्रिटिस रेसिडेन्सीको भूमिका देखिन्छ। अनि त्यसपछि जब जङ्गबहादुर राणाले अब राजालाई एउटा खोपीमा राखेर आफूलाई श्री 3 घोषणा गरे, श्री 5लाई एउटा खोपीमा राखेर श्री 3 घोषणा गरेर उनले शासनको रोल क्रम आफ्ना भाइ ब्रदरहरूमा बाँडे। त्यस क्रममा जस्तो चन्द्र शमशेर आए, त्यो रोल क्रम अनुसार चन्द्र शमशेर आए। चन्द्र शमशेरले जस्तो अङ्ग्रेजलाई तिब्बतमा व्यापार विस्तार गर्न नेपाल भएर जाने बाटोको बदला उनले सिक्किमको बाटो खुलाउनलाई योङ हसब्यान्ड मिसनलाई उनले सहयोग गरे र नेपालभित्र उनले इन्डियनहरूलाई भित्र्याए। अब यहाँ बिआरआई सम्झौता भएको छ, त्यो पनि रोक्नु छ नि त। एङ्ग्लो अमेरिकनहरू त्यो मोडालिटीमा आएका छन्, किन यहाँ त जस्तो बिआरआई भयो, अब जस्तो पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भए होइन, त्यो त रोकिएन नि त 62-63 पछि पनि। जस्तो जीएसआईमा नेपाल पछिल्लो सहभागी भयो भनिसकेपछि अब उनीहरू के भन्दा त्यही अवस्थामा पुर्याउन चाहन्छ क्या। मैले यो ऐतिहासिक कोणबाट गरेको, जस्तो अहिलेको युक्रेन अफगानिस्तानको मोडालिटी त एउटा यो जस्तो हिस्ट्रीको कोणमा यो कसरी जोडिएको छ भन्ने कुरा। र यसरी उनीहरू अब यो बिआरआईलाई पनि तपाईँको चाहिँ रोक्ने, जीएसआईलाई पनि रोक्ने र त्यसको निमित्त जस्तो माओवादीलाई ल्याएर त उनीहरूको यो कुरा पुरा भएन, किन भन्दा त्यो कम्युनिस्ट ब्यानरभित्र थियो, त्यसभित्र त अर्को शक्ति पनि आयो। त्यसको निमित्त उनीहरूले माओवादीको जगमा जो यहाँको संस्कार संस्कृतिमाथि जुन किसिमले प्रहार गर्ने, एकीकरणमाथि जुन किसिमको प्रहार गरियो, त्यो आधार माओवादीबाट निर्माण भयो। र अब त्यसलाई अहिलेको तपाईँको चाहिँ के भन्दा नयाँ मोडालिटीमा, अथवा जेलेन्स्की मोडालिटी पनि हुन सक्यो, त्यो अफगानी मोडालिटी पनि हुन सक्यो, यो मोडालिटीमा उनीहरूले यसलाई आफ्नो अनुकूल तपाईँको के भन्दा प्रयोग गर्ने रणनीति अन्तर्गत यो पछिल्लो पटक यो अहिले उनीहरू देखा परे हैन। त्यसले यो अत्यन्तै तपाईँको चाहिँ हुन्छ, जस्तो विप्लवलाई राखिएको छ यता हेर्नुहोस् है, जस्तो अब हर्क साम्पाङ त ग्राउन्डमा, किन जस्तो विप्लव पनि डरलाग्दो छ है, किनभने ग्राउन्डमै छन् उनी, कहिले खेतमा तपाईँको धान रोपेर हिँडिरहेछन्, कहिले के गरिरहेछन् होइन। जस्तो यो अहिलेको जेनजेड मुभमेन्टमा पनि सबभन्दा बढी तपाईँको चाहिँ एक्टिभ चाहिँ के भन्दा विप्लवको सङ्गठनका मान्छेहरू चाहिँ देखिए होइन। मैले सबै डाटा सार्वजनिक नगरिदिएको। अब यसमा प्रचण्ड पनि एक्टिभै देखिए, तर प्रचण्डले त्यति बेला मात्रै होस गुमाए जब उनको काठमाडौँको निवास जल्यो होइन। अनि बल्ल प्रचण्डलाई के थियो भन्दा यो मुभमेन्टपछि म प्रधानमन्त्री बन्छु भन्ने थियो, संसद विघटन हुन्छ भन्ने थिएन उनलाई। उनी बल्ल यहाँनिर आइसकेपछि झस्के। अब झस्किँदाको अवस्था के थियो भन्दा डुबिसकेको थियो होइन। अब डुबिसकेपछि तपाईँको चाहिँ ए भनेर त केही पनि हुने कुरा थिएन। अब यहाँनिर तपाईँको चाहिँ उनीहरू केन्द्रित हुन चाहिँ खोजेका छन् होइन। अब यो कुरा जस्तो बुझ्न जरुरी छ, नयाँ पुस्ताले पनि बुझ्न जरुरी छ। अब यहाँ नेपालको समस्या फेरि के छ भन्दा जस्तो चिनियाहरूको उपल्लो तहले त बुझेको होला यो, पक्कै पनि यत्रो तपाईँको संसारभरि गरेको घटनाक्रमले, तर यहाँको उनीहरूको संरचना भनेको त फेरि त्यहीसँग जोडिएको छ। ग्रासरुटमा त उनीहरूको त तपाईँको संरचना भनेको त त्यही वेस्टर्नसँग जोडिएको संरचना छ, त्योभन्दा बाहिर त उनीहरूको संरचना पनि छैन होइन। त्यसले यो छ। अब किन भन्दा तपाईँको उनीहरू ग्रासरुटबाटै आए। अब उनीहरू कहाँनिर तपाईँको चाहिँ अहिले अब यो मुभमेन्टलाई जोड्न खोजेका छन् भने अब तपाईँको हर्क साम्पाङ मात्र होइन, उनीहरूले केही पछि बालन शाहलाई पनि पार्टी खोलाउन सक्छन्, अथवा बालन शाहको औचित्य सकिएको भए त्यो बालन शाहको टिमबाट कसैलाई तपाईँको चाहिँ उभ्याउने कुरा हो होइन, कसैलाई उभ्याउने कुरा हो। अब जस्तो कङ्ग्रेसभित्र के छ भन्दा यो जो मुभमेन्ट छ जेनजेड मुभमेन्ट, यो युवाको नारामा सबभन्दा पहिला तपाईँको यसमा एक्टिभ रहेको गगन थापा होइन, गगन थापा। अब तपाईँको यो नारा त रवि लामिछानेको पनि हो, पुरानो सबै खराब नयाँ ठिक भनेर आएका हुन्, उनी पनि लुसिफरै हुन् होइन, उनी पनि के भन्दा लुसिफर मोडालिटीमै आएका हुन्। शक्ति केन्द्र क्रस गर्दाखेरि त्यसको शिकार भन्ने त एउटा पार्ट रह्यो। अब अर्को कङ्ग्रेसभित्र जस्तो गगन थापा छ होइन, अब माओवादी र तपाईँको यो पङ्क्तिलाई त तपाईँले हेर्नै पऱ्यो नि, यो त किन भन्दा सबै मोडालिटी नै त्यही हो। पछि तपाईँको चाहिँ अब शान्ति प्रक्रियापछि चिनियाहरू उपस्थित रहेको हुनाले उनीहरूको ठ्याक्कै अनुकूल नभएको कुरा मात्र रह्यो। फेरि स्कुलिङ चाहिँ के भन्दा कम्युनिस्ट स्कुलिङ भएको हुनाले त्यहाँनिर चिनीहरूलाई पनि आफ्नो उपस्थिति जनाउनलाई त्यति असहज चाहिँ भएन। उनीहरूलाई चाहिँ त्यो उनीहरूले त्यसरी आफ्नो उपस्थिति जनाए। अब यसमा त त्यो छैन नि त, होइन? त्यसैले नयाँ लुसिफर मोडल त उनीहरूले यताबाट ल्याउन खोजे। अब यहाँ त्यसैले साथीहरूले यो बुझ्न जरुरी छ, होइन? तपाईँहरूले अहिले जस्तो यो बालन शाह र हर्क साम्पाङको जो विरोध गराए जस्तो गरेका छन् त्यो एकदम नाटकीय छ है। त्यो कुरा बुझ्नु होला, किनभने हामीले पछि मात्रै बुझ्छौँ, डुबिसके मात्रै, हामी नाङ्गै भएपछि मात्रै देख्छौँ क्या। सुरुमा तपाईँको चाहिँ मैले बाइबल माओवाद लेखेर यो चर्च मुभमेन्टले चलाएको भन्दा मान्छेले पागल भन्थे, हेर्नुहोस् त्योसम्म भन्ने साथीहरू छन्, होइन? त्यतिसम्म खेप्नु परेको थियो। पुस्तक झोलामा राखेर लिएर जाँदा पुस्तक पसलेले पुस्तक राख्दैन मान्दैन थियो डरले, होइन? अब जस्तो अहिले तपाईँको चाहिँ हर्क साम्पाङजीको विषयमा यो कुरा उठाउँदाखेरि त्यस्तै हुनसक्छ, होइन? त्यस्तै हुनसक्छ, होइन? किनभने जस्तो बाबुराम भट्टराईलाई रले कसरी चलाएको छ, पहिलो लेख्ने मान्छे म हो त्यो तपाईँको 63-64मा, किनभने उनलाई त यहाँ त लोकतान्त्रिक गणतन्त्रको नीतिकार बोटअप गरेको यस्तो भनेर ल्याइएको थियो, त्यो कोणबाट कसैले हेरेको थिएन, हेर्नुहोस्, होइन? यो डरलाग्दो छ। जस्तो यो पनि के भन्दा नेपाल एकीकरणमाथि हमला गर्ने उद्देश्यले आएको छ। तर उनीहरू तपाईँको यो नेपाल एकीकरणमाथि किन निरन्तर तपाईँको आक्रामक छन्, होइन भन्दा किन नेपाल एकीकरण दुईटा कोणबाट भएको छ कि एउटा ब्रिटिससँग लडेर भएको छ, एउटा दलाई लामाको तिब्बतसँग लड्दाखेरि चिनसँग लड्नु परेको छ, त्यति बेलाको छिङ राजवंशसँग। त्यसकारण अहिले नेपालमा दुइटै तत्त्व क्रियाशील छ। जस्तो दलाई लामा तत्त्व पनि क्रियाशील छ, त्यो पनि नेपाल विरोधी हो। अर्कोतर्फ एङ्ग्लो अमेरिकन पनि क्रियाशील छ, त्यो पनि के भन्दा एकीकरण विरोधी हो। त्यो दुइटैसँग लडेर नेपाल एकीकरण भएको। र त्यो नेपाल एकीकरणको अब उनीहरू कहाँनिर भन्दा हिजो सेनाभित्र घुसपेट गरेर यो व्यवस्था पनि ल्याए, अथवा राजा वीरेन्द्र पनि सिद्ध्याए उनीहरूले, गणतन्त्र पनि ल्याए। अब सेनाको प्रयोग उनीहरूको लागि सकिएको छ राजतन्त्र सकेपछि। यो सेनाले कति बुझिएको छ क्या, होइन? किनभने राजतन्त्र विस्थापित गरिसकेपछि अब एङ्ग्लो अमेरिकनहरूको लागि नेपालको सेनाको औचित्य सकिएको छ है उनीहरूको लागि। किनभने अब किनभने यो सेना रहिरहँदाखेरि त उनीहरूको उद्देश्य चाहिँ पुरा हुँदैन, होइन? यो सेनाको प्रयोग त उनीहरूलाई त्यति बेलासम्म थियो। पार्टीबाट राजतन्त्र तपाईँको विस्थापन गर्न नसकिने भइसकेपछि सेनाभित्र घुसपेट गरेर, जस्तो कम्बोडियामा लोननोलको सेनाभित्र घुसपेट गरेर नरोत्तम सिमानुकलाई सकियो, किनारा लगाइयो, जस्तो अफगानिस्तानमा जाहिर शाहलाई किनारा लगाइयो, त्यति बेला त्यतिसम्म मात्रै हो क्या सेनाको औचित्य। त्यसपछि सेनाको औचित्य वेस्टर्नलाई आखिर अफगानिस्तानको सेनालाई त त्यसपछि त बचाएन नि त अमेरिकाले, बचाएर दाउदको सेनालाई कसरी हेर्नु भएको छ? प्रज्वल शमशेर जबरा, प्यारजङ थापा, होइन, तपाईँको अब गौरव शमशेर राणा, अहिले पनि जीवित रहेका प्रधान सेनापतिहरू राजेन्द्र छेत्री, छत्रमान सिंह गुरुङ, होइन, अब अहिलेका सेनापति तपाईँको अशोकराज सिगदेलजीले यसलाई कसरी हेर्नु भएको छ? अब औचित्य सकियो तपाईँहरूको। जसरी कम्बोडियामा लोननोलले नरोत्तम सिमानुकलाई कु गरेपछि त्यो सेनाको औचित्य सकियो, जस्तो अफगानिस्तानमा जसरी जाहिर शाहलाई कु गरेपछि त्यो सेनाको औचित्य सकिएको थियो अमेरिकनको लागि, त्यस्तै सकियो तपाईँहरूको औचित्य। अब यो सेना तपाईँको के भन्दा नसिद्ध्याइकन त उनीहरूको उद्देश्य पुरा हुँदैन। जस्तो अफगानिस्तानमा दाउदको सेना नसक्दासम्म त उनीहरूको उद्देश्य पुरा हुँदैन थियो नि त, होइन? जस्तो कम्बोडियामा के भन्दा त्यो लोननोलको सेना, लोननोललाई त त्यति बेलासम्म प्रयोग गरे, नरोत्तम सिमानुकलाई सिद्ध्याउनुसम्म प्रयोग गरेको, त्योभन्दा बाहिर त होइन नि त।
त्यस्तै औचित्य अब यो सेनाको सकिएको, जस्तो मैले अहिले हेरेको छु, अहिले तपाईँको सेनाको विरुद्धमा विशेष त हिजो सेनाले नै के भन्दा तपाईँको चाहिँ संरक्षण गरेका र सेनाबाट तलब खानेहरू छन्, त्यो पार्टीसँग जोडिएकाहरू। त्यो त के भन्दा सेनासँग मात्र त जोडिएको छैन, त्यो त एनजिओसँग पनि जोडिएको छ मिसनमा। जस्तो रुक्मङ्गत कटवालको बचाउका लागि चीनमा रहेका झलनाथ खनाललाई फोन गरेर हैन कटवालको समर्थन गर्नका निमित्त तपाईँको के भन्दा आग्रह गर्ने घनश्याम भूषाल र योगेश भट्टराई, यो मेरो होइन, कटवालले आफ्नै आत्मकथामा लेख्नु भएको छ। अब उहाँले त गणतन्त्र ल्याउने मै हो भनेर लेख्नु भएको छ त्यहाँ, तपाईँहरूले हेर्नुभएको होला। अब जस्तो घनश्याम भूषालजी र मैले यो प्रतिबिम्बित, मैले फेरि तपाईँको यो इभिडेन्स चाहिँ दिएको छु, मैले यो प्रतिबिम्बित इक्जाम्पल हो क्या, यो फेरि दोहोरियो नभन्नु होला, प्रसङ्गवश दोहोरिन्छ, तपाईँको चाहिँ अगाडिको कुरा पछाडि पुष्टि गर्नु। जस्तो उहाँहरू त त्यो सेनासँग मात्र जोडिनु त भएको छैन नि त, एनजिओसँग पनि जोडिनु भएको छ। जस्तो घनश्याम भूषालजी कोसँग हुनुहुन्छ भन्दा रोजा लक्जमबर्ग फाउन्डेसनमा हुनुहुन्छ, जस्तो योगेश भट्टराई त्यस्तै एनजिओसँग जोडिएका छन् होइन। त्यसले सेनाभित्रको यो पङ्क्ति के छ भन्दा त्यससँग जोडिएको छ। जस्तो माओवादी के हो, माओवादी पनि त प्रज्वल शमशेरसँग जोडिएको पङ्क्ति हो नि त, त्यो कहाँ जोडिएको छ भन्दा यही एङ्ग्लो अमेरिकन मिसनमा जोडिएको छ। त्यसकारण मैले पटक पटक पहिला सेनाभित्रबाट सफाया गर्नुपर्छ भनेको त्यसै होइन कि, मैले बहादुर शाह पृथ्वीनारायण शाहको लिगेसी लिगेसी भनिराखेको त्यत्तिकै होइन, किनभने राणाको घरमा राष्ट्रियता भन्ने हुँदै हुँदैन। त्यसले अब वेस्टर्नको निशाना कहाँ हो भने सेना हो। अब किन उनीहरूको हो भने तपाईँ जब पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि शाहवंशको निरन्तरता दरबे शाहबाट हो, यो सेनाको निरन्तरता त पृथ्वीनारायण शाहपछिको होइन, बुझ्नुभयो नि। जस्तो तपाईँको अब पूर्व यहाँ के सुरु गरे भन्दाखेरि येलम्बरबाट सुरु गरे, त्यो येलम्बरको सुरु यो बढी चर्चा पूर्वबाट जो जसले निकालेका छन् नि, जस्तो हर्क साम्पाङ उनले चाहिँ म येलम्बरकै राजाको सन्तान हो, प्रधानमन्त्री हुने मेरो उ छ भनेर गरे। त जस्तो येलम्बरको यहाँ बढी चर्चा किन ल्याइएको छ भन्दा त्यो द्रव्य शाहदेखि पृथ्वीनारायण शाहको पुनः एकीकरणलाई प्रहार गर्नको निम्ति यो सेनाले पहिला बुझोस्। अब यस खालका मान्छे सेनाभित्रै छन्, सेनाले नै चलाएका मान्छे छन्, यो एजेन्डा बोकेका मान्छे, ती चाहे पूर्वतिरका चर्चित वकिलहरू हुन्, मैले नामै लिइनँ होइन, नामै लिइनँ। त्यो के भन्दा वामपन्थी तपाईँको ब्यानरकै छन् फेरि तिनीहरू, तपाईँले हेर्नु होला, त्यो सबभन्दा बढी उठाउनेहरू एकजना पूर्वका चर्चित वकिल छन्, विवादास्पद वकिलहरू होइन। अब उनी के भन्दा अमेरिकन दूतावाससँग पनि जोडिएका छन्, छोरी अमेरिकनले पढाइदिएको छ, अब फेरि चिनियाहरूले उनलाई पनि बोकेका छन्, उनको सिफारिसमा चिनियाहरूले पढ्नु ओर्नु पनि पठाइदिन्छ, मैले नामै लिइनँ। त्यसकारण यहाँको तपाईँको चिनिया संरचना भने अब उनी फेरि रसियनसँग पनि जोडिएका छन्। यस्तो छ कि यहाँको तपाईँको सबभन्दा बढी त्यो के भन्दा नेपाल पुनः एकीकरणलाई प्रहार गरेको यो सेनाले बुझोस् है। जस्तो नेपाल एकीकरणको क्रममा सैनिक भावना जगाउने के भन्दा पृथ्वीनारायण शाह नै हुनुहुन्थ्यो, बहादुर शाह नै हुनुहुन्थ्यो होइन। अब यहाँ बहादुर शाहको नाम लेख्दा राणाहरूलाई टाउको दुख्छ होइन, राणाहरूलाई पनि टाउको दुख्छ, यो आरएसएसलाई पनि टाउको दुख्छ होइन। अब यो त तपाईँको के हो भन्दाखेरि यहाँका राणाबाट पालित पोषित तिनका दानापानी खानलाई पनि टाउको दुख्छ, किनभने बहादुर शाह भन्ने बित्तिकै पश्चिमको इतिहास आउँछ, विशाल नेपालको इतिहास जोडिन्छ त्यहाँ। त्यसकारण राष्ट्रिय विभूति बनाउने कुरामा पनि बहादुर शाहलाई बनाइएको छ नि। हेर्नुहोस् है, यहाँ केही न केही त्यो बालुवामा के शङ्खधर साक्वा आइज, त्यो हिमालय नचढेकी तपाईँको चाहिँ एकजना उसलाई बनाएका छन् त्यहाँ पासाङ लामु शेर्पालाई, त्यो चढ्दै नचढेकोलाई यहाँ राष्ट्रिय विभूति। तर यत्रो नेपाल विशालीकरण गरेको बहादुर शाहलाई राष्ट्रिय विभूति समेत बनाइयो, यो पञ्चायतले पनि बनाएको छैन क्या होइन। त्यो पञ्चायतको बेइमानी कहाँनिर छ भन्ने कुरा हामीले पनि बुझेका छौँ, त्यो अहिले सार्वजनिक नगरेको मात्रै हो, पछि गरौँला त्यो कुरा, किनभने विरोधीहरू त्यसैमा खेलिदिन्छन् है। पृथ्वीनारायण शाहले 2 दशकभन्दा बढीको एउटा अभियानपछि उहाँले इस्वी सम्वत 1769मा काठमाडौँलाई एकीकरण गर्नुभयो र कुमारीको हातको टीका लगाउनु भयो हैन। र 1814 सम्म सतलज जेखे टिस्टाको सम्पूर्ण मध्य हिमाली प्रदेश जितिसकेको गोर्खाली सेना त्यो ब्रिटिशसँग र ब्रिटिश प्रस्थ रजौटाहरूसँग लडेर त्यो एकीकरण भएको थियो। र त्यो एकीकरणका क्रममा पृथ्वीनारायण शाहले पादरी र तपाईँको के भन्दा नागाहरूले निष्कासन गर्नुभएको थियो ब्रिटिसको जासुसी गर्न आएको हुनाले। उनीहरू त्यो के भन्दा त्यो गोर्खाली सेनाले त्यसलाई परास्त गरेको थियो, त्यो बदला लिन चाहन्छन्। त्यसकारण उनीहरूको अबको निशाना भनेको सेना हो, यो सेनाले बुझोस् है। त्यसकारण सेनासँग एकीकरणको लिगेसीलाई तपाईँको बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीमा व्यवस्थापन गर्नुको विकल्पै छैन। जस्तो पुनः एकीकरणको क्रममा पृथ्वीनारायण शाहले जो सेना तयार पृथ्वीनारायण शाहको नेतृत्वमा तयार भयो गोर्खाली सेना, जस्तो गोर्खाली पल्टनमा श्रीनाथ इस्वी सम्वत 1763 खडा गरिएको थियो र यसले इस्वी सम्वत 1768 अङ्ग्रेजका विरुद्ध इस्वी सम्वत 1789 र इस्वी सम्वत 1855मा यो गण जो श्रीनाथ गण हो, त्यसकारण यो नाथान्त भूमि हो के यो श्रीनाथ जस्तो श्री मात्रै भनिएन नि, श्रीनाथ गण, गोरखनाथ गण, चन्दननाथ गण किन राखियो? जस्तो यहाँ बौद्धमा किन बौद्धनाथ, मुक्तिनाथ, पशुपतिनाथ, यो नाथान्त भूमि हो। त्यो श्रीनाथ गण अङ्ग्रेजका विरुद्ध पनि लडेको छ र यही दलाई लामा हैन, यो दलाई लामाले गद्दारी गरिसकेपछि नायब बहादुर शाहको समयमा त्यो श्रीनाथ गण चीनसँग पनि लडेको छ। यो इतिहास कतिलाई थाहा छ, सेनाका कतिलाई थाहा छ म भन्दा तपाईँलाई। त्यसपछि इस्वी सम्वत 1763मै अर्को गण खडा गरियो, त्यो के भन्दा पुरानो गोरख गण, त्यो गुरु गोरखनाथको नामबाट स्थापित गरेको पुरानो गोरख गण गरे। यसले इस्वी सम्वत 1768मा गढवाल र काँगडामा र इस्वी सम्वत 1807मा अङ्ग्रेजका विरुद्ध तथा इस्वी सम्वत 1814 र 16मा अङ्ग्रेजसित यो गण को के भन्दा लडाइँ भयो, गोरखगणको होइन, श्रीनाथ गण र गोरखगणको, पहिला श्रीनाथ गण त्यसपछि गोरखगण। यो संरचना, यो इतिहास बोकेको सेना उनीहरू विघटन गर्न चाहिँ तपाईँको झन् क्रियाशील छन् र त्यसको निमित्त उनीहरू अब एङ्ग्लो अमेरिकी क्याम्पबाट हिजो किन भन्दा राणाहरूलाई प्रयोग गरे उनीहरूले होइन, जस्तो माओवादी सीमापार आतङ्कवाद के हो त्यही राणाहरूको तपाईँको संरचना त हो नि। त्यसकारण मैले जहिले पनि अहिलेको प्रधान सेनापतिजीलाई म के आग्रह गर्छु भन्दा तपाईँ यो अहिले पृथ्वीनारायण शाहले पुनः एकीकरण गरेको सेनाको प्रधान सेनापति हुनुभएको छ, तपाईँलाई राणाको केन्द्रबाट होइन, हेर्नुहोस् है, राणाको केन्द्रबाट होइन, तपाईँले पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको केन्द्रबाट एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्नुको विकल्प नै छैन, होइन भने अबको निशाना सेना हुन्छ। जस्तो त्यसपछि अन्य पल्टनहरूमा जस्तो शेर इस्वी सम्वत 1807मा खडा गरियो र कालीबहादुर इस्वी सम्वत 1831मा खडा गरियो र दरबार हत्याकाण्डको समयमा यो कालीबहादुर र गोरखगणको सुरक्षा दरबारभित्र थियो र त्यस बीचबाट उनीहरूले चाहिँ के भन्दा दरबार हत्याकाण्ड गराए। विडम्बना। अब त्यहाँ गल्ती चाहिँ तपाईँको चाहिँ के थियो भन्दा एकदम प्रश्न, जस्तो विदेशीहरू तपाईँको त्यत्तिकै त खेल्दैन। एउटा राजा महेन्द्रका दुईटा गल्ती, किनभने शक्ति केन्द्रमा हुने सार्वजनिक महत्त्वमा रहेका व्यक्तिहरूले कहाँ बिहा गर्छन्, कस्तो परिवारमा गर्छन् भन्ने कुराको धेरै अर्थ र महत्त्व हुन्छ। जस्तो के भन्दा सिक्किममा पनि तपाईँको लेन्डुपलाई उचाल्ने पनि एउटी अमेरिकन आइमै थिए, अब तपाईँको चोग्याललाई उचाल्ने पनि अमेरिकन आइमै थिए। त्यहाँ के भन्दा मिल्न नदिने राजा र तपाईँको के भन्दा जनताबीच चाहिँ बेमेल चाहिँ गराउनका निमित्त त्यो दुईटा महिलाले भूमिका निभाएका थिए। जस्तो त्रिभुवनको इच्छा विपरीत राजा महेन्द्रले जो राणा परिवारसँग सम्बन्ध विस्तार गर्नुभयो र छोराहरूको पनि राणामा विस्तार गर्नुभयो, एउटा गल्ती। दोस्रो छोरीहरूलाई 24 22 24 रजौटाहरूलाई दिनुभयो उहाँले। त्यो 22 24 रजौटाहरूलाई पनि एकीकरणको बदला लिनु थियो, राणाहरूलाई पनि तपाईँको के भन्छ त्यो बदला लिनु थियो, ब्रिटिसका कठपुतली थिए। र दरबार हत्याकाण्डमा 22 24 रजौटाको विवेक शाह दरबारको सैनिक सचिव, त्यो तपाईँको चाहिँ बदला लिन तपाईँको उ गरेका राणा प्रधान सेनापति पनि तपाईँको चाहिँ के भन्दा राणा, पुलिसको आइजिपी पनि राणा, हेर्नुहोस् दरबारभित्र पनि राणा। यसरी यो घटना घटा यो प्रधान सेनापतिजीले बुझ्न जरुरी छ, अहिलेको प्रधान सेनापतिजीले बुझ्न जरुरी छ। त्यसकारण अब हामीसँग अहिले के हो भन्दा सेनाभन्दा विकल्प छैन। तैँले हिजो भन्लान् सेनाको आलोचना गरेको थियो, मैले दरबार हत्याकाण्डको विषयमा आलोचना गरेँ। अब अहिले हामीसँग विकल्प त छैन नि त। यहाँ त सेना तपाईँको दायाँ बायाँ भयो भने त विदेशी सेना आउने हो, त्यही नै चाहेको छ होइन। त्यसले हाम्रो लडाइँ नीतिगत अन्तर्विरोध हो, एजेन्डाको लडाइँ हो क्या। हाम्रो कुनै खोरिया फाँडिएर व्यक्तिगत तपाईँको ऊ होइन, हाम्रो लडाइँ एजेन्डाको लडाइँ हो। मैले भने नि होइन, म नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हो। कसैलाई होला, कसैलाई राजा आएपछि सत्ता जम्ला खाम्ला भन्ने होला, त्यो होइन। त्यो म भएको भए त मैले चाहिँ दरबारको राणा केन्द्र महेन्द्र मन्जिलको मैले किन तपाईँको यो, त्यसैले रत्न सेन्टरबाट राजतन्त्रको व्यवस्थापन हुन सक्दैन मैले किन भन्थेँ र? त्यो एकीकरण विरोधी सेन्टर हो। त्यसैले यो देश मैले पटक पटक भनेको छु नि, यो देश पृथ्वीनारायण शाह र बहादुर शाह र गोर्खाली सेनाले बनाएको लाल पूर्जा हो। यो राणाले बनाएको पनि होइन, बिपीले बनाएको पनि होइन, पुष्पलालले बनाएको देश होइन कि होइन। त्यसैले म राणालाई कहिले पनि राष्ट्रवादी भन्दिनँ। यहाँ एउटा छिद्र ल्याएर तपाईँको राष्ट्रवादी देखाउन खोजेर हुन्छ। म बिपीलाई कहिले पनि एकीकरण विरोधी हो त, एकीकरण विरोधी कसरी राष्ट्रवादी हुन्छ? साइडका कुरा ल्याएर हुन्छ? एकीकरण विरोधीहरू कहिले पनि नेसनलिस्ट हुन सक्दैन। जो एउटा मिटिङ पोइन्टबाट साइडका कुराहरू गरेर हुँदैन। त्यसै गरी तपाईँको 1854 मा महेन्द्र दल र इस्वी सम्वत 1845 मा शमशेर दल यी तपाईँको चाहिँ के भन्दा गठन भए र यी सबै ब्रिटिसहरूसँग बर्मा उत्तर पश्चिम सीमा क्षेत्रका लडाइँ र लडाइँहरूमा चाहिँ यिनीहरू चाहिँ लडे। त्यसैले अङ्ग्रेज नेपाल युद्धपछि जो यो लडाइँ लडेर जो गोर्खालीहरूले यो नेपाल एकीकरण गरे, जो तिब्बतसँग लडे, दलाई लामाको उसमा लडे अथवा त्यो तिब्बतसँग लड्दाखेरि उनीहरू के भन्दा चीनसँग पनि लडे, यो इगो उनीहरूले राखेका छन्। यो के भन्दा ऐतिहासिक तपाईँको घटनाक्रम, मैले एकीकरणको इतिहासबाट यो ल्याएको किन भन्दा त्यो इतिहास नबुझिकन वर्तमान बुझिँदैन क्या होइन। यो अहिलेको वर्तमानको भूराजनीतिक आफ्नो पार्टमा छ होइन नेपालको, तर ऐतिहासिक रूपमा त्यहाँनिर जोडिएको छ। त्यो इगो के छ भन्दा त्यो एङ्ग्लो अमेरिकी सेक्सन, एङ्ग्लो ब्रिटिस सेक्सनले त्यो इगो राखिरहेको छ र उनीहरू अब निशाना कहाँ छ भन्दा उनीहरूको निशाना अब सेनामा छ। त्यसले अब त्यसो हुनाले उनीहरू विविध पार्टबाट खेलेका छन् होइन। त्यो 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 एङ्ग्लो सिस्टमले अब दरबार पनि घेरेको होला, सेनाभित्र पनि त्यो एङ्ग्लो उसले चाहिँ घेरेको होला। अब पार्टी त सबै उनीहरूकै हो होइन। पार्टीको विषयमा त तपाईँको चाहिँ के भन्दा यी त तपाईँको होसल्याङ्गै नै हुन् होइन। अब बिआरआई पनि गरेको छ, एमसिसी पनि गरेको छ। हेर्नुहोस्, अब तिब्बतीयनहरूलाई नागरिकता दिने कुरा, नागरिकता ऐन पनि आमाको नाममा नागरिकता ऐन पास गरेर तिब्बतीयनलाई दिने कुरा पनि गरेको छ, अर्को नागरिकता ऐन पास गरेर इन्डियन मुल्कलाई दिने पनि गरेको छ। यिनले त जे पनि गरेका छन् नि त होइन। तपाईँले यो हेरिराख्नु भएको छ नि। त्यसले एकदमै सचेततापूर्वक सेनाले आफ्नो भूमिका निभाउनु पर्ने अवस्था देखिन्छ है।
अब करिब करिब सकियो, किनभने जस्तो अब पूर्वमा उनीहरूले हर्क साम्पाङलाई पार्टी खोलाए, अब पश्चिममा पनि उनीहरूले खोलाउँछन्। किन भन्दा जस्तो त्यो थारुवान भन्ने भित्र पनि उनीहरू नै छन्, अनि जस्तो मध्य क्षेत्रमा उनीहरूले कसैले निकाल्लान् फेरि, होइन। अब किन भन्दा त्यो पुरानो संरचनाले उनीहरूको चाहिँ काम गरेन, उनीहरूलाई एङ्ग्लो अमेरिकी तपाईँको क्याम्पमा लैजान चाहिँ पुरानो संरचनाले चाहिँ के भन्दा त्यसभित्र चिनियाहरू पनि खेल्दैन आइपुग्यो। त्यस कारण यो हो अहिले यिनीहरूको जस्तो वेस्टर्नहरूको सङ्कट। त्यसले अब भूराजनीतिक शक्ति सन्तुलन राख्ने भनेको राजाले मात्रै हो, यो अरूले राख्नै सक्दैन। यो पार्टीबाट हुँदै हुन्छ, पार्टीको त हेर्नुभयो त 36 वर्षको, गणतन्त्रकै 20 वर्षको हेर्नुभयो, 20 वर्ष भने सानो समय होइन नि। जस्तो पञ्चायतको 30 वर्ष हो त महेन्द्रको 10 वर्ष हो, 10 वर्षमा त्यत्रो संरचना बनिएको थियो होइन। यो देशको आधुनिक संरचना त सबै महेन्द्रको समयमा बनिया त हो होइन, आज पनि त्यसैको जगमा छ। त्यसले 20 वर्ष भने त थोरै होइन नि त, गणतन्त्रको पनि त 20 वर्ष भयो। अब तपाईँको के भन्दा मल्टिपार्टी सिस्टम आएको त 46 सालपछि हो, 36 वर्षको शासन हो यो। त्यसले सेनाले हिजो कहाँ त्रुटि भयो, हिजोकाले कहाँ कमजोरी गर्यो, त्यो कुरा सबै समीक्षा गरेर पहिला आफूबाट सफाया नै गर्नुपर्छ। सफाया नगरिकन हुँदैन, किनभने जार्गनले तपाईँको यो उसले चाहिँ देश चाहिँ चल्दैन, देश चाहिँ बन्दैन। त्यसकारण मैले जस्तो यो सेनाको तपाईँको चाहिँ यो एकीकरण गर्ने गणहरूको मैले चाहिँ यहाँनिर यो इतिहास किन ल्याएको भन्दा त्यो जग नेपाल एकीकरण गर्ने त गोर्खाली सेना हो नि त। अनि सेनाभित्र कहाँ कमी कमजोरी भयो त्यो दोस्रो कुरा छ, गोर्खाली सेना हो नि एकीकरण। यो अहिलेको लाल पूर्जा त पृथ्वीनारायण शाह र बहादुर शाहको तपाईँको नेतृत्वमा गोर्खाली सेनाले निर्माण गरेको लाल पूर्जा हो यो। यसमा अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर होइन, सारा वीर गोर्खालीहरूको चाहिँ के भन्दा रगत पसिना चाहिँ यसमा छ। यो यसरी एकीकरण भएको देश हो। होइन, मैले अघि नै भने जो सेनाका जुन गणहरूको मैले नाम अघि लिएँ उनीहरू त के भन्दा एङ्ग्लो ब्रिटिससँग पनि लडेका छन् र तिब्बत चीनसँग पनि लडेका छन्। त्यस कारण दलाई लामा पनि त्यो बदला लिन चाहन्छन् र अमेरिकनहरू दलाई लामा मार्फत आएका छन् त्यो बदला लिन। अब पृथ्वीनारायण शाहले लखेटेका पादरीहरू पनि त्यो बदला लिन चाहन्छन्, तिनीहरू के भन्दा जातिवाद, पहिचान, बहुपहिचानका नाममा आएका छन्। पृथ्वीनारायण शाहले लखेटेका पादरीहरू पहिचान र बहुपहिचानका नाममा आएका छन्। पृथ्वीनारायण शाहले लखेटेका तपाईँको नागाहरू आरएसएसको नाममा आएका छन्, इस्कनको नाममा आएका छन्, साई बाबाको नाममा आएका छन्, हरेराम हरेकृष्णका नाममा आएका छन् भने दलाई लामालाई परास्त गरेको गोर्खाली सेनाका विरुद्ध उनीहरू दलाई लामा मार्फत आएका छन्, पहेँलो तपाईँको चाहिँ गेरु वस्त्र भिरेर आएका छन्। यो कुरा, यो इतिहास सेनाले स्मरण गर्न जरुरी छ। मैले इतिहासको यहाँनिर स्मरण गराएँ। त्यसकारण हाम्रा केही साथीहरूले जस्तो अहिले हिजो अहिले हर्क साम्पाङलाई यहाँ सिम्बोल बनाउन खोजिरहेको देखिन्छ क्या, त्यो वामपन्थी आवरणका मात्रै छैन, जस्तो त्यो राणाको दानापानी खाएकाहरू पनि त्यही बोलिरहेछन्। एकातर्फ उनीहरू बालन शाहलाई लुसिफरसँग तुलना गर्छन्, अर्कोतर्फ हर्क साम्पाङ ठिक भन्छन्। कसरी हर्क साम्पाङ ठिक हुन्छ? ऊ कुन एजेन्डा बोकेर हर्क साम्पाङ आइरहेछ? किराँतकालीन म यलम्बरको तपाईँको चाहिँ के भन्दा राजाको सन्तान हो भनेर आइरहेछ। त्यो कहाँनिर हो भन्दा त्यो इतिहास आफ्नो ठाउँमा होला, तर त्यो मिसन चाहिँ तपाईँको चाहिँ कहाँनिर छ भन्दा अब ठ्याक्कै त्यो पहिचानको नाममा जो माओवादीहरूले पूर्वको चर्च मुभमेन्ट चलाएका थिए पूर्वमा, त्यो सबै कहाँ केन्द्रित हुँदैछ भन्दा हर्क साम्पाङमा केन्द्रित हुँदैछ। त्यो कहाँनिर छ भन्दा द्रव्य शाह र पृथ्वीनारायण शाहको पुनः एकीकरणलाई प्रहार गर्न आइरहेको छ। त्यो धेरै लामो मिसन अनुसार आइरहेका छन्। यो कुरा हाम्रा साथीहरूले पनि बुझ्न जरुरी छ होइन। तपाईँहरूलाई त्यो हिस्टोरिकल हो नभएको भए कन्सर्न गर्नुहोस् होइन। इतिहासको तपाईँहरूलाई त्यति धेरै ज्ञान छैन भने आउनुहोस्, म तपाईँहरूलाई त्यो डकुमेन्टहरू दिन्छु, तर सतही रूपमा कम्तीमा नजानुहोस् होइन। त्यसले के भन्दाखेरि अर्को भड्खालोमा लैजान्छ। अब जस्तो अहिले राणा लिगेसी बोकेकाहरू पनि, अब उनीहरूलाई अहिले रिस उठेको राणा लिगेसी बोकेकाहरूलाई के भन्दा सिंहदरबार जलाउने कुरामा बालन शाहको भूमिका देखिया भएर त्यो त राणाको विरासत हो, उनीहरूको त त्यो राणाको नुनपानी खाएका छन्। त्यसकारण उनीहरू बालन शाहप्रतिको आक्रोश उनीहरूको त्यो हो, उनीहरूको नीतिगत आक्रोश होइन, त्यो आक्रोश हो। त्यसैले यहाँ यो एकदम एकदम बुझ्नु, यो एकदम डिजाइन अनुसार आएको छ। अब जस्तो उनलाई पार्टी खलाए, अब के भन्दा पूर्वको पहिचानवादी किन माओवादीको औचित्य सकियो भन्ने कुरा हर्क साम्पाङको पार्टी तपाईँको चाहिँ अब उनले खोलिसकेपछि तपाईँ प्रश्न हुनुहोस्, माओवादीको औचित्य सकियो होइन, जस्तो एमालेको औचित्य सकियो, किनभने हिजो उनीहरू सबभन्दा बढी त वामपन्थी तपाईँको प्लेटफर्मबाट नै बढी आएका थिए होइन। कङ्ग्रेसहरूको एनजिओ आइएनजिओमा जोडिए पनि उनीहरू सोसलिस्ट आदि इत्यादि भने पनि कङ्ग्रेसको के हो भन्दा अलिक फरक हो होइन, अलिक फरक हो। तर तपाईँको के भन्दा वामपन्थीहरूको त के भन्दा एकदम उग्र तपाईँको चाहिँ एजेन्डा र नाराका साथ उनीहरू आएका थिए। त्यो उनीहरू त्यो के भन्दा उनीहरूको प्रयोग चाहिँ सकियो क्या। जस्तो त्यसमाथि तपाईँको अर्को शक्ति खेल्दिन आयो त्यो कम्युनिस्ट ट्रेडमार्कमाथि, त्यसो भएको हुनाले उनीहरूले यो खडा गरे होइन। त्यसले सेनाले यो कुरा बुझोस्, अबको निशाना के हो भन्दा तपाईँको सेना नै हो र उनीहरू सेना विघटन गराउन चाहन्छ। त्यो सेना विघटन गराउनको निमित्त अझ अराजकतामा लैजानु छ होइन। त्यसकारण सेनासँग विकल्प छैन। एकीकरणको लिगेसीलाई त पृथ्वीनारायण शाह र बहादुर शाहको केन्द्रबाट व्यवस्थापन गरोस्, यसमा नै सेनाको कल्याण छ। धन्यवाद।